आन्टी र फुपू चाहिँ मसला बोक्दै हुनुहुन्छ, अङ्कल चाहिँ उता हाल्दै हुनुहुन्छ।
हामीले चाहिँ यो बनाएर भ्याइसक्नु लाग्यौँ। चटपटे बनाउन लागेको छु होइन। यहाँ चटपटेको सामान चाहिँ यति छ। चटपटे चाहिँ बनिसकेको छैन, खान लागेको छु।
भन्नु पावल
म चाहिँ पानी लिनुको लागि कुवा अनि पानी लिनु जाने बाटो चाहिँ देख्न सक्नुहुन्छ होइन। एउटा गाग्री भर्नु भएको छ। अनि यी चाहिँ भर्खर आएकी छिन् यी। हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदम ठिकै नै छु होइन साथीहरू। अनि आज चाहिँ यहाँ हाम्रो फुपूहरूको अगाडि खल्यामा मसला भर्नु पर्ने छ अनि त्यसैले चाहिँ म जान लागेको छु साथीहरू। यहाँ चाहिँ फुल छ, यो फुल चाहिँ मैले पोहोर रोपेको होइन, कस्तो राम्रो छ। फुल्नु चाहिँ लागेको छैन, बोट चाहिँ यति मभन्दा अग्लो भइसकेको छ। यो चाहिँ घन्टी फुल हो साथीहरू। अनि म चाहिँ जान लागेको छु होइन, म साथीहरूलाई देखाउने छु।
देख्न सक्नुहुन्छ आन्टी र फुपू चाहिँ मसला बोक्दै हुनुहुन्छ, अङ्कल चाहिँ उता हाल्दै हुनुहुन्छ।
ल फाइनली साथीहरू देख्न सक्नुहुन्छ होइन, हामीले चाहिँ यो बनाएर भ्याइसक्नु लाग्यौँ। अलिकति त्यहाँनिर बाँकी छ। नानी यता हेर्नु, दाइ र नानी त्यहाँ हुनुहुन्छ। अनि यहाँ चाहिँ कुखुरा हिँडेर यस्तो बनाइदिइहाल्यो साथीहरू। त्यो अलिकति चाहिँ पुसाइले बनाउनु हुँदैछ। अनि म चाहिँ होइन साथीहरू अब यहाँ नास्ता खानको लागि चाहिँ चटपटे बनाउन लागेको छु होइन। नानीले चाहिँ मलाई चटपटे बनाउनु भनेर होइन। साथीहरू देख्न सक्नुहुन्छ यहाँ चटपटेको सामान चाहिँ यति छ। अनि म चाहिँ यहाँ प्याजहरू काट्नलाई रेडी हुँदैछु। खोर्सानीहरू चाहिँ यहाँ महारानीले ल्याउनु भएको छैन, यतै पुरा यहाँ बाबुसँग खेल्दै बस्नु भएको। यता हेर्नु न, यहाँ हाम्रो धनी घरधनी उहाँ। हाई ए सामुएल, यता हेरिदेऊ त, हाम्रो छोरो यहाँ भर्खर उठेछन् सुतेर। सामुएल, ए सामुएल, ए चाउचाउ खायो कान्छोले। बोल्नु न।
पिरो।
ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चटपटे चाहिँ बनिसकेको छैन। नानीले बाँड्नु लाग्नु भएको छ। खाने केटाकेटी देख्न सक्नुहुन्छ। ए यहाँ यी लुक्दैछन्, यहाँ यी यतातिर ठुलोभन्दा सानो धेर छ। यिनले पनि यो खानु खोज्दैछन् के भाउजू, पिरो छ होइन। साथीहरू हामी चाहिँ अब खाना लागेको छौँ। यता हेर खुसी नानी, यता हेर्नु, हेलो भन्नु न।
हेलो।
हाम्रो निशा कपाल
हेलो भन्नु गएको।
हेलो भन्नु पावल,
दे अलिअलि त।
मेरो भान्जाले हेलो भन्दैछन्।
यस्तो होइन। पुरा खाने है त्यता।
होइन साथीहरू, हामी चाहिँ चटपटे खाएर पनि भ्याएर होइन, खाइसकेर म चाहिँ पानी लिनुको लागि कुवा जाँदैछु। नानी चाहिँ अगाडि गइसक्नु भएको, दुईवटा भाँडा धुनु छ र मेरो चाहिँ एउटा मात्रै गाग्री अनि जर्किन्छ। चिसो पानी लिनको लागि चाहिँ अनि हामी चाहिँ नानी चाहिँ गइसक्नुभयो, म चाहिँ जाँदैछु साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो गाउँघरतिर चाहिँ यति बेला धान गोड्ने बेला भइसकेको छ। अनि यस्तो हरियाली छ, मौसम पनि कति राम्रो छ होइन, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, यस्तो राम्रो मौसम छ कि साथीहरू। अनि पानी लिनु जाने बाटो चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो भएको छ आजभोलि, पानी आयो भने हिँड्नै मिल्दैन। यहाँ चाहिँ राँगा छ दुइटा है, हान्ने हो कि डर लाग्छ है। यतातिर मकै पनि छ, यतातिर बेसार बारी छ। यहाँ माथि चाहिँ अस्ति हामीले बेसार गोडेको बेलौतीको बुट्टा। बाटो।
देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बाटोमा हिँड्नुपर्छ होइन साथीहरू, लडिन्छ भन्ने चाहिँ डर हुन्छ, त्यही भएर भुइँमा हेर्दै हिँड्नुपर्ने हुन्छ। पानी परेर चिप्लो चिप्लो भएको छ बाटो। मैले चाहिँ भिडियो नबनाएको धेरै दिन भइसकेको थियो नि त साथीहरू, अनि आज बल्ल स्टार्ट गरेको भिडियो पनि होइन। बोल्न पनि कस्तो अर्को अर्कै भयो जस्तो भइरहेछ लागे जस्तै, त्यो खसक खसक गर्ने। अनि 2-4 दिन भयो मैले भ्लगै हालेको छुइनँ कि आजभोलि, अनि आजबाट स्टार्ट गरेको छु। हाम्रो नानी चाहिँ अगाडि आइसक्नु भएको छ। यहाँ चाहिँ अस्ति कति धेरै सर्प निस्केको थियो अरे, भरिसक्नुभयो? नानी अगाडि आएर एउटा गाग्री भर्नु भएको छ, जर्किन्छ, अर्को पनि यहाँ जर्किन्छ। पानी कतिको छ त आज?
छ पानी।
मेरो गाग्री चाहिँ सानो छ यो। नै मैले बोलाइनँ। हाम्रो पानी भर्ने कुवा केही देखिन्न रहेछ, अँध्यारो भएरै। अनि यी चाहिँ भर्खर आएकी छिन्, यी पानी लिनको लागि। यी चाहिँ बोतलमा लान्छन् टाउकोमा। अनि नानी पनि गाग्री लिएर भर्खर आउनु भएको छ। हामीले चाहिँ भरिसक्यौँ, हामी चाहिँ जान्छौँ। नानी चाहिँ नुहाएर आउनुहुन्छ, ठुलो मम्मी पनि आउनुभएको। बेलुका र बिहान त भिड हुन्छ होइन।
हजुरले अचार पिसेर राख्नुलाई के गर्ने?
यहाँ चाहिँ हस् अमिलो खानको लागि चाहिँ मलाई चाहिँ अचार पिसेर राख्नु भन्नुहुँदैछ।
ऊ त्यहाँ आफ्नो लैजाने क्या।
अमिलो चाहिँ यहाँभित्र छ, देख्न सक्नुहुन्छ।
त्यो गाग्री कस्तो
अब चाहिँ हामी घर जान लाग्यौँ होइन साथीहरू। यहाँ यसरी बोकेर लानुपर्छ पानीहरू।
कति असल छ अरे मेरो स्वास्नीले भने असल मान्छे अरे।
कठ्याइ मेरी नन्दको आज पनि यहाँ हड्डी देखिनु लागि गयो कि कति मोटी हुनुहुन्छ, म जस्तै हुनु लाग्नु भइसक्यो साथीहरू। ऐ मछेड।
एमा हालिदेऊ न सबै ठ्याम्मै।
अनि अब चाहिँ हामी जान लागेको छौँ।
त्यहाँ हेर न कस्तो धम्म छ
एउटी यहाँ पानी तान्दैछिन् यसरी।
साबुन। फेरि कुर्ता एउटै देखेर झुकिनु होला।
कुर्ता नन दुईजनाको एउटै छ, फेरि यता र यता। मैले चाहिँ लगाएको छैन हिजो, हिलो भएर फेरि चाहिँ हामी तिनजनाको चाहिँ एउटै हो साथीहरू। अब फेरि हामी एउटै सिलाउने होइन, सिलाउने कि
साथी हो त्यो भन्नु।
हामी बेस्ट हो, बेस्ट भन्दा नि बेस्ट। कहिले के हुन्छ थाहा हुन्न, ठ्याक्क ठुक्क एकैछिनमा एकैछिनमा मिल्ती हुन्छ होइन साथीहरू। नन्दहरू भनेको यस्तै हुनुपर्छ
त्यही कालो भयो त मेरो हात।
होइन साथीहरू। म चाहिँ कुवाबाट पानी लिएर आएर पनि यहाँ चाहिँ पर ठुलो मम्मीले घाँस काटिदिनु भएको थियो। अनि म चाहिँ ओसार्दैछु साथीहरू। कस्तो झुन्ड्यो कि हातमा, दुईवटा तिनवटा मुठा लिएको। पर मैले बोडीहरू लगाएकोमा चाहिँ ठुलो मम्मीले फाँडेर अनि त्यहाँ घाँस काटेर राखिदिनु भएको थियो, लिएर आउँदैछु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले यति चाहिँ ल्याइसकेँ होइन घाँस कुवाबाट आएर पनि। अनि यहाँ मुनि मुनिको चाहिँ यो दाउराहरू देखेको चाहिँ आज बुवाहरू च्याउ खोज्नु जानुभएको थियो, च्याउ खोज्नु जाँदा लिएर आउनुभएको घाँसहरू पनि छ। हाम्रो गाई गोरु चाहिँ दुईवटा गाई र एउटा गोरु मात्र छ, अरू गोरुहरू चाहिँ छैन अहिले चाहिँ हामीसँग। अनि हाम्रो मल चाहिँ यहाँ छ, मलखाडीमा यस्तो पानी जमेको छ साथीहरू। यहाँनिर चाहिँ होइन साथीहरू, हाम्रो ठुलो मम्मीले फाँडेको चाहिँ यहीँ हो। अस्ति मैले बोडीहरू लगाएको है, देख्न सक्नुहुन्छ। अनि अब यो फर्सीको बुट्टाहरू पनि छ, मैले घाँस चाहिँ ल्याइसकेँ, अब दुई मुठा जति छ यहाँ। अनि यो चाहिँ खरेटोको बोट हो, देख्न सक्नुहुन्छ। अब चाहिँ म यति लिएर घर जान्छु। फाइनली साथीहरू होइन, मैले पानी लिएर आएर पनि घाँस ओसारेर होइन भ्याएर पनि म चाहिँ घर आइसकिसकेँ होइन। अनि अब चाहिँ खाना बनाउनु लागेको छु। भाउजूले खाना रोटी हाल्नु हुँदैछ, म सब्जी बनाउने हो साथीहरू। हुन्छ, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई पनि अरू भिडियोलाई जस्तो माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन साथीहरू। भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। यो चाहिँ मैले पोहोर रोपेको फुल हो, कस्तो राम्रो बाहा देख्न सक्नुहुन्छ साथीहरू। हुन्छ, बाई।